पोलाती खुब राम्रो भएछ मलाई त कुर्ता।
फुरमान हुनुहुन्छ।
फुर्माल हजुर, म त हेरी अब यस्तो छोरा हेर्नुहोस्, नाति पोलाती
नातिलाई के बनाउने पछि?
बनाउन धेरै बनाउने।
एकदमै पाकी मान्छे हुनुहुन्छ, धेरै धेरै बालबच्चाहरू हुर्काएको अनुभव पनि छ तपाईँलाई होइन?
हुर्काएको
जो विष्णुजी हुनुहुन्छ अघिदेखि नै पुम्पुरोमा हात छ, के छ, के पिर परिरहेछ? आज न्वारनको दिन पनि हो, बाबु 9 दिनको पुगिसक्यो,
दुःख लाग्छ कि?
तिमी खुसी छौ नि?
एकदमै मनिलो मुहार देखिन्छ।
कुरै छैन, कुरै छैन त।
तपाईँको आँखामा मैले आँसु देखिरहेको छु, खुसीको आँसु होला सायद।
खुसी भएर पोलाती देखेँ कि हेर्नुहोस्, म त रमाइछु हेर्नुहोस्।
कति वर्षको हुनुहुन्छ तपाईँ अहिले?
अहिले 76 77 77 77।
77। 77 वर्षको हुनुभयो।
उमेर छँदै पनाति देख्ने धेरै बा आमाको रहर हुन्छ होइन, त्यो तपाईँको पुरा भयो भन्ने हिसाबले तपाईँको हर्षका आँसु हुने नि। एउटा सपना पुरा भयो, पनाति देखेर मर्ने भन्ने हुन्छ धेरैलाई, त्यही भएर
हजुर त्यही भएर हजुर पलाती देखेँ, नातन योतिर पलाती देखेँ, अब उता छोराका छोरातिर पलाती देखेँ हुन त।
यसैमा खुसी हुनुहुन्छ।
त्यसमा मलाई मामरी खुसी छ हजुर, सपना पुरा भयो।
तपाईँको सपना पुरा भयो आज,
मरे पनि केही होइन हजुर, त्यो त पलाती देखेँ, पलाती देखेँ, मेरो पर्नु सट्ट जाओस् भन्नेमा छु हजुर।
खुसी आत्मसाथ मरिन्छ। ठिक छ। छोराछोरीले तपाईँलाई कतिको रेखदेख गरेका छन्, पालेका छन्, दुःख दिएका छन् कि छैनन्, के छ?
राम्रै गरेँ हजुर, राम्रै छ।
राम्रै छ, रुनु परेको छैन।
त्यही बेला त के त।
आज चाहिँ मङ्गलीले बच्चा जन्माएको 9 दिन भयो, अर्थात् न्वारन कार्य सञ्चालन हुँदैछ यहाँ। यही अवसरमा हामी मङ्गलीको यो घरमा आइपुगेका छौँ। 9 दिन भयो, 9 दिनका दिन बच्चाको नाम राख्ने पनि हुन्छ, अरू के के हुन्छ यहाँ पण्डितलाई पनि सोध्छौँ हामी, र मङ्गलीलाई कस्तो लाग्दैछ, आमा पनि हुनुहुन्छ, सबैसँग केही कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला पण्डिततिर जाउँ होला। न्वारन कार्य सम्पन्न भयो कि हुँदैछ, के हो?
होइन, भयो, सम्पूर्ण भयो, भइसक्यो।
भइसक्यो। कसरी भयो, कस्तो भयो विधिवत हिसाबले?
अब जे चाहिँ करम थियो त्यो करम गर्दै गइयो गरे।
हजुर
अब चाहिँ उहाँको नाम पनि राखियो, सबै त गरियो गरे, करम त गर्दै गइयो।
हजुर।
त्यो भएर चाहिँ हामीले त्यसरी टुङ्गाइयो छ।
जस्तो यो तपाईँले पूजा गराउँदै जाँदाखेरि बाउको नाम पनि लिनुपर्ने अथवा बाउको नाम पनि भन्नुपर्ने,
बाउको चाहिँ पत्तै नभएपछि चाहिँ त्यो त्यत्तिकै नाम लिउनु त भएन क्या,
नियमले लिनुपर्ने हुन्थ्यो कि हुन्थेन अघि पछि अन्त गराउँदा?
हुन्थ्यो गरे, तर चाहिँ नियमले चाहिँ गर्दा चाहिँ अब बाउको पत्तै छैन त कहाँबाट चाहिँ हामीले चाहिँ त्यो राख्ने चाहिँ कुरै भएन हजुर।
त्यो त यहाँको बाध्यता भयो, लिन चाहिँ पर्ने हुन्थ्यो होइन?
लिन पर्ने हुन्थ्यो तर बाध्यता भयो नि। अब चाहिँ यहाँ चाहिँ बाउको चाहिँ करमै चाहिँ अब बाउको चाहिँ अत्तो पत्तो नभएपछि त त्यत्तिकै बाउको नाम राखिदिँदा कसलाई राखिदिन्थ्यो।
के नाम राख्नुभयो बाबुको?
बाउको चाहिँ नाम चाहिँ कता रामे रामे,
तपाईँको अनुसार के रह्यो यहाँ, अब के जोड्दो रहेछ?
मेरो अनुसार त चाहिँ रामै रामजी राखिदिएछु
ए, रबाट आयो
हजुर।
रामजी परियार।
यो जुराएर राखेको नाम हो
जुराउने नै अब आत्माबाट राखियो, अब के जुराउने भेराउने चाहिँ यता कुरो गर्ने भएन,
आत्मा।
हजुर।
आत्माबाट राखियो सिधै
ठिक छ, एकदमै राम्रो नाम छ।
हजुर।
अरू साथीभाइहरूबाट
अनि आमा हजुर चाहिँ को पर्नुभयो बाबुको?
बढिया हजुर।
बुढी आमा।
हजुर राम्रो लाग्यो त्यो हात नि, हात फालिरहेछ गरेपछि।
कस्तो लाग्दैछ तपाईँलाई?
खुसी हुनुहुन्छ?
हजुर
तपाईँ कहाँ बस्नुहुन्छ अघि पछि?
अहिले म माथि छोरी कहाँ छु हजुर।
हजुर, छोरीकोमा हुनुहुन्छ। ए, यहाँ आजै आउनुभयो कि पहिला जन्मिँदा?
म बिहान झरेको
आज पहिलोपटक आउनुभयो यहाँ?
होइन, आएर चाहिँ जाँदै गरेको थिएँ
हजुर।
हजुर।
र अनि त्यहाँ 2 दिन गहुँ काट्न भनेर त्यहाँ पर भनेर सीता भन्ने कहाँ र आज बिहान झरेको।
ए,
आएर निनी खतरा खुत्रो पारेर त्यहाँदेखि तब पारेँ, गतुन उइमार ल्याएर झऱ्यौँ, फुल पाती सबै लिएर झरेका हौँ। गरेछ।
तपाईँ उहाँको मम्मी हुनुहुन्छ उहाँ?
हजुर।
ए,
मङ्गलीलाई कस्तो लाग्दैछ? छोराको नाम रामजी रामु भयो अरे, खुसी छौ कि अरू राख्न मन थियो केही?
केही थिएन,
केही बोलाउने नाम राख्छ नि त अरू पनि, बोलाउने नाम राखेको छैन अरू?
ए रामु, ओ रामु, बन्ने नाम के राखेको थियो यता उता?
त्यसले के बोलाउनु नाम के राखेको नानीले? ठुलो नातिले ठुलो नाम।
एउटा राजन नाम भयो भन्ने सुनेको छ यहाँ।
राजन।
मङ्गलीलाई केही छुट्टै नाम राखिदिनु मन लागेन?
जे राखिदिनुहुन्छ उहाँहरूले त्यही ठिक छ भन्ने कुरा हो।
मङ्गली अथवा बिस्नीको अक्षरबाट आउने कुनै?
मोहन
आमा यहाँ दिनदिनै आउने जाने गर्नुभएको छ
हजुर।
महेन्द्र।
भनेपछि अब एकदम खुसी खुसी पनि छ, साथै अब उहाँको अहिलेसम्म बाउ पत्ता लागेको छैन, त्यसको बारेमा के बुझ्नु भएको छ?
हजुर।
प्रहरीमा जानुभएको छैन अझै?
नै।
केही सोध्न बुझ्न
गइनँ हजुर, म त कहीँ पनि गएको छैन, थाहै छैन हजुर।
पछिल्लो केही थाहा छैन?
मङ्गलीको दाइ कि भाइ तपाईँ?
दाइ।
दाइ भनेपछि बाबुको मामा पर्नुभयो। राजन नाम तपाईँले राखिदिएको भन्ने कुरा आयो है। यो त न्वारनको र नाम राख्ने कुरा भयो, बच्चा हुर्किँदै जाँदा होइन, अब आफ्नो जिम्मेवारी कर्तव्य भूमिका निर्वाह गर्दै जानु पर्यो। त्यो सँगसँगै अब बाउ पत्ता लगाउने काम पनि मुख्य जिम्मेवारी जस्तो भयो होइन, सबैभन्दा पहिला त्यो पनि खोजी गर्नु पर्यो। प्रहरीमा निवेदन परिसके पछाडि उहाँहरूको जानकारी के छ परिवारलाई, के भन्नुहुन्छ?
राम्रै हो त भन्ने।
होइन, कहिलेसम्म पत्ता लाग्छ अथवा यो प्रक्रियासम्म पुगेका छौँ नआत्तिनु भन्ने उहाँबाट तपाईँहरूलाई दिने सान्त्वना के दिनुहुन्छ? पुलिसहरूसँग सम्पर्क भएको छ कि छैन?
ए म त
भएको छैन।
भएको छैन है।
छैन।
उहाँबाट केही जानकारीहरू केही आएको छैन अहिले, अपडेटहरू केही पनि भन्नुभएको छैन?
नै।
तपाईँहरूले केस गरेको कति जति भयो आज उहाँ गएर तपाईँले उजुरी गरेको?
के एक महिना जति भयो होला।
एक महिनासम्म केही
छैन, 15 गते, 15-16 गते चाहिँ माथि जानुभयो गाउँपालिका।
छैन।
16 गते गएपछि चाहिँ त्यही 15 दिन जति हुन्छ।
15 दिन जति
हजुर, त्यही भएको छ कि
तपाईँ
अहिलेसम्म बोलाउने त्यस्तो केही गर्ने अझै भएको छैन प्रहरी चौकीबाट?
भएको छैन।
तपाईँहरू जानुभएको कि नै? तपाईँहरू सोध्न जानुभएको, सोधखोज गर्न?
गएको छैन, गएको छैनन् उनीहरू पनि।
जानु छैन,
आजका पण्डित हुनुहुन्छ जो तपाईँ यहाँ आफन्त पर्नुहुन्छ कि कोही?
जेठो हुनुहुन्छ,
उहाँ चाहिँ जेठान हुनुहुन्छ, मङ्गलीका बुवा तपाईँको जेठान हुनुहुन्छ? ए ए ए हजुर,
यहाँ सासु हुनुहुन्छ।
ए भनेपछि तपाईँको चलन अनुसार आफ्नै आफन्तले हो न्वारानमा नाम
हामीले
आफ्नै आफन्तले हाम्रोमा।
राखिदिने? ए
हाम्रो मङ्गलीको बुवालाई यो फ्रेममा आइदिनको लागि आग्रह पनि गर्छौँ। उहाँ बाहिरतिर
कता हुनुहुन्छ?
मङ्गलीको बुवा आउनुहोस् त यो भिडियोमा।
हुनुहुन्छ, हामी केही कुरा उहाँसँग पनि गर्छौँ,
योभन्दा अघिल्लो श्रृङ्खलामा विशेष खुसी हुनुहुन्थ्यो उहाँ नाति जन्मिँदा, आज चाहिँ कस्तो छ उहाँलाई?
उहाँ
केही कुराहरू हामी राख्न चाहन्छौँ।
मङ्गलीको बुवा कता हुनुहुन्छ आउनुहोस् त्यहाँ मङ्गलीको छेउमा बसिदिनुहोस्।
कृष्णजी, हेलो कृष्णजी।
यसो बाहिर जानु, बाहिर
मङ्गलीका बुवा यति बेला आइसक्नु भएको छ र यो न्वारनको 9 दिनको दिन न्वारन कार्य पनि सम्पन्न भयो भन्ने कुरा भएको छ। उहाँलाई कस्तो लाग्दैछ, उहाँको विचार पनि बुझ्छौँ। योभन्दा अघिल्लो श्रृङ्खलामा निकै खुसी हुनुभएको थियो। बुवा स्वागत छ तपाईँलाई,
हजुर नमस्कार, तपाईँलाई पनि स्वागत होला के अरे।
कस्तो लाग्दैछ आज?
आज त कसो लाग्ने, अब त्यस्तै छ, अब एक मन रोएको छ, एक मन खुसी पनि छ नाति जन्मेको।
हजुर,
अब एक मन पनि आँसु झारामकै भन्ने जस्तो छ।
किन त्यस्तो पीडा?
अब के गरौँ, अब भन्दा त बिना बाबुको छोरो जन्माइछ, अब त्यो पनि कसले पाल्ने, कसले के गर्ने हो।
हजुर,
त्यो पनि मलाई अब यही आशा सक आज आउँदैछ भन्ने मलाई एक मन मेरो मुटुकले ढुकढुक गरिरहेको छ।
नबोल्नु नबोल्नु साह्रो।
आउँछ मेरो अहिलेसम्म मेरो छोराको नातिको मम्मीले अहिलेसम्म खाना अहिलेसम्म पनि पाएकी छैन है। तैपनि छुट्टी कुरा है, तैपनि मैले भन्दै जान्छु, तपाईँहरूलाई खुसी गरेर तपाईँलाई मङ्गाली दमेलीले नाति छोरो जन्माएको निम्तो भनेको के खुवाउँछ, त्यो पनि मङ्गालीले त्यो पनि गर्ने निम्तो भन्छ।
अस्तिसम्म यो न्वारन कसरी उम्काउने भन्ने एउटा पीडामा पनि हुनुहुन्थ्यो होइन?
हजुर
आज यो न्वारन लगभग अब यो पूजाको काम सकिएको पनि छ।
हजुर,
के छ तपाईँको आफन्तजनहरू निम्ताहरू कतिजनालाई बोलाउनु भएको छ?
त यति बाहुन मात्रै छन्, अब कोही पनि आउनु होइन।
किन निम्ताहरू वरिपरि छिमेकी आफन्तहरूलाई किन बोलाउनु भएन?
बोलाइन के नि हुन पर्यो के अरे।
तपाईँहरूलाई आएपछि उहाँहरूले सहयोग गर्ने, साथ दिने होइन, छिमेकी भन्ने थियो कि थिएन? गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो?
गरिन् त आएनन् कोही पनि। अब दिदी बहिनी अब चाहे इतर मित्र सबै आउने, यसो मेरो नाति जन्मेछ भनेर अब आउने, यसो उचाल्ने, यसो नचाउने, भिडियोमा देखाउने भन्ने अब कोही पनि
आफन्तहरू कोही पनि आउनु भएन है?
आउनु होइन।
अनि मङ्गली, तिमीले हामीलाई भनेको थियौ तपाईँ आउनु भएन भने म बोल्दिनँ भनेको थियो, हामी आयौँ, कति खुसी छौ?
के छ आज हाम्रो लागि यहाँ स्पेसल मङ्गलीको तर्फबाट? केही छैन है, ठिकै छ। बाबुको नाम एकदमै राम्रो नाम रहेछ होइन? यो अघि यो प्रसङ्ग अघि पनि आयो। के छ आफ्नो विचार थिएन, सोच थिएन यस्तो नाम राख्न पाए हुन्थ्यो भने?
कुन निकाल्यो? त्यो निकालिस् ऊ ल ऊ चराले त खान खोज्यो,
यो त हजुरआमा हुनुहुन्छ। बाबुलाई एकदमै राम्रो बाबु जन्मिएको छ र यो बाबु एकदमै आज अलिक फ्रेस मुहार, एकदम हँसिलो मुहार देखिन्छ बाबुको पनि।
चराले त खान खोज्यो यहाँ, खान खोज्यो। ए
यता बाबुको हजुरआमा हुनुहुन्छ। हजुरआमा, यहाँलाई फेरि पनि स्वागत छ त मिडियामा। कस्तो लागिरहेछ नातीलाई अलिक काखमा राखेर, नातिभन्दा नि पनाती
पनादी
पलाती पलाती खुब राम्रो भएछ मलाई त कुर्ता।
फुरमान हुनुहुन्छ।
खुसी हुनुहुन्छ?
फुर्माल हजुर, म त फेरि अब यस्तो छुरा हेर्नु नाति पोलाती
नातिलाई के बनाउने पछि?
बनाउन धेरै बनाउने।
एकदमै पाकी मान्छे हुनुहुन्छ, धेरै धेरै बालबच्चाहरू हुर्काएको अनुभव पनि छ तपाईँलाई होइन?
हजुर हुर्काएको।
तपाईँले आफ्ना बालबच्चाहरूलाई कसरी हुर्काउनु भयो होइन?
आफ्ना छोराछोरीलाई
त्यो बेला एकदम त्यो बेला अझ दुःख कष्ट थियो होइन, एकदमै निमेक गरेर हुर्काउनु पर्ने स्थिति थियो, कसरी हुर्काउनु भयो?
हजुर हजुर कसरी हुर्काइयो, कसरी हुर्काइदिनु, तिमी चाहिँ छोडिदिनु हजुर, त थाहा छैन। अब त गयो 9 सालमा गयो कहाँबाट।
त्यही त, पुराना भन्दा नयाँको माया लाग्छ भन्छन् होइन?
हजुर अब 9 सालमा गयो, अब यो 9 सालै भयो।
यो बाबुको कतिको माया लागिरहेछ? हजुर,
ए पोलाती पनि।
कतिवटा हुन् छोराछोरी तपाईँका?
हजुर मेरो 3 भाइ छोरा छन्।
कतिवटा छोराछोरी? 3 भाइ छोरा।
हजुर
ए, अरू दुई भाइ कता हुनुहुन्छ?
एउटा छोरी उतै छन् घरतिर छ, एउटा दिल्लीतिर कता छ भन्थ्यो कि कान्छो छोरो, एउटा यही हो।
एउटा छोरी। अनि तपाईँको उहाँ पलाती जन्मेको खुसी त छँदैछ, तर गाउँतिर त कुरा काट्छन् होला नि त, बिना बाबुको छोरी ए छोरो भनेर भन्छन् होला, तपाईँलाई भन्यो होला नि कहिलेकाहीँ?
हजुर खोइ उहाँलाई थाहा छैन हजुर।
असम त्यस्तो भने
तपाईँको अगाडि भनेका छैनन्।
केही पत्तो छैन हजुर, त्यो त के भएको छैन, कुरै छैन, कुरै छैन त।
त्यत्रो
तपाईँको आँखामा मैले आँसु देखिरहेको छु, खुसीको आँसु होला सायद।
खुसी भएर पोलाती देखेँ कि हेर्नुहोस्, म त रमाइछु हेर्नुहोस्।
कति वर्षको हुनुहुन्छ तपाईँ अहिले?
अहिले 76 77 77 77।
77।
77 वर्षको हुनुभयो।
उमेर छँदै पनादी देख्ने धेरै बाआमाको रहर हुन्छ होइन, त्यो तपाईँको पुरा भयो भन्ने हिसाबले तपाईँको हर्षका आँसु हुने नि। एउटा सपना पुरा भयो, पनादी देखेर मर्ने भन्ने हुन्छ धेरैलाई, त्यही भएर
हजुर त्यही भएर हजुर पलाती देखेँ, नातन योतिर पलाती देखेँ, अब उता छोराका छोरातिर पलाती देखेँ हुन त।
यसैमा खुसी हुनुहुन्छ।
त्यसमा मलाई मामरी खुसी छ हजुर, सपना पुरा भयो।
तपाईँको सपना पुरा भयो आज,
मरे पनि केही होइन हजुर, त्यो त पलाती
खुसी आत्मसाथ मरिन्छ। ठिक छ।
देखेँ, पलाती देखेँ, मेरो पर्नु चट्ट जाओस् भन्नेमा छु हजुर।
छोराछोरीले तपाईँलाई कतिको रेखदेख गरेका छन्, पालेका छन्, दुःख दिएका छन् कि छैनन्, के छ?
राम्रै गरे खान हजुर, राम्रै छ।
राम्रै छ, रुनु परेको छैन,
त्यही बेला त थाहा,
सधैँभरि हाँस्नु होला, यस्तै खुसी रहनु होला।
त्यहाँ बेला थाहा होला त त्यही भएर त पाले हजुर, जति बिति पालेका छन् हेर्नु, जाँदा हावै भन्छन्, फुल फुल बनाउँछन्। अब खाना जाँदा तले दिएका छन्, कपडा जाँदा ज्योति पनि दिएका छन्। छोरा त्यस्तै हुन् हजुर, सबैका छोरा केही पनि छैन हजुर।
यता
अनि बुवा चामल पनि सकिन लागेको छ है, थोरै माथिबाट रहेछ अब चामल पनि।
हजुर हजुर भइयो,
ठिक छ,
त्यस्तै
के खाने हो?
यो गाउँ टोल छिमेक छ, यहाँ एकदमै ठुलो गाउँ पनि छ, बस्ती पनि छ होइन? यो गाउँमा तपाईँलाई जस्तै कहिले घरमा केही सकिन्छ होइन, माग्न जाँदा कतिको सहयोग हुन्छ यो गाउँबाट?
हजुर कोही पनि हुन्न।
कोही पनि सहयोग हुन्न।
वहीँ हुन्न।
गाउँ भनेपछि तपाईँको माथि पऱ्यो, अब चाहिँ यहाँ चाहिँ खोला सहयोग कसले कसले गरिदिन्छ त?
खोला पारी यता पनि गाउँ छ नजिक होइन? तपाईँहरू
अब माथि गाउँ छ, माथि माथि गाउँ छ, अब सहयोग कसले गरिदिन्छ?
यो गाउँमा काम गर्न खेतालाको रूपमा पनि जानुहुन्छ होला होइन?
हजुर
तपाईँलाई कतिको बोलाउँछन् गाउँमा खेतालाको रूपमा?
खेतर बनाउँदा अहिले त यो भयो भने यसो भयो भनेपछि अहिले
जो विष्णुजी हुनुहुन्छ, अघिदेखि नै पुम्पुरोमा हात छ। के छ, के पिर परिरहेछ आज? न्वारनको दिन पनि हो, बाबु 9 दिनको पुगिसक्यो,
दुःख लाग्छ कि
तिमी खुसी छौ नि?
एकदमै मनिलो मुहार देखिन्छ।
कति टुक्टु त हेरौँ
यस्तो भइदिया भए हुन्थ्यो आज भन्ने लाग्छ र?
तिमीले जुन निम्ता गरेको आफन्त नआएर तिमीलाई पिर परेको हो?
तपाईँको उमेर पनि एकदमै अझै कलिलो छ होइन? अब तपाईँकै भविष्यको कुरा गरौँ पहिले त, के छ भविष्यको बारेमा के सोच्नु भएको छ? कसरी भविष्य अथवा आगामी दिनहरू कसरी बित्लान् अनि यो बाबुलाई यो भविष्यमा कसरी पढाउने होइन, हुर्काउने? अहिलेसम्म श्रीमानको अत्तो पत्तो पनि छैन। के छ तपाईँको अबको योजना?
पढाउने, आफै हुर्काउने गर्छु।